त्यसलाई दुःख दूर गर भनेर त्यो दिव्य शक्तिले त्यो बालकलाई उठाए। भने तिम्रा आमा बाबाहरू छन् वरिपरि, तिम्रा स्वजन बन्धु बान्धव छन्, तिमीले अब यहाँ राज्य गर्नु पर्यो, राजा बुढा भइसके, अब तिम्रो राजगद्दी सम्हाल्ने अधिकार। त्यो बालकले उठो गएर भन्न थाल्यो, कुन कुन जीवनका कुन जन्मका चाहिँ मेरा आमा बा हुने नि, कति जन्ममा यिनको आमा बा म भइसकेँ, कति जन्ममा यिनी मेरा आमा बा भए, कति जन्ममा यिनको म बा भएँ, हजुरबा भएँ, कति जन्ममा यिनी मेरा हजुरबा भए, यी कुन जन्मका मेरा आमा बा हुन् मलाई थाहा छैन भनिदियो। त्यसको समय थियो, गइसकेको थियो, अब आमाले त कुन जन्म चिन्नु पर्यो नि यो। त्यही भएर मैले कसैलाई चिन्दिनँ, अब यो कुन जन्मको मलाई हिसाब गणित पनि आउँदैन, अब यी मेरा बाबा बा होइनन् भनेर त्यो जीव गयो। फेरि त्यो भएपछि त वैराग्य लागेन। जुन छोरालाई भनेर मरि मेट्ने गरेर लागेका थिए त्यसैले उठेर भन्देखि त प्रत्यक्ष भयो नि। अरूले भने पो हो कि होइन नानी भए त्यत्तिकै भनेका हुन् भन्न पर्यो। अब जसको विरहमा व्याकुल थिए त्यही उठेर भनिदियो कि मेरो आमा कुन जन्मको मलाई थाहा छैन भन्देखि त विरक्ति लाउने भयो। अब वैराग्य लाग्यो, सब शान्त भयो। हेर्नुहोस्, यो गरुड पुराणमा नि भनेको छ, मित्र कोपि न कस्यापि संसारे दुःख सागरे आयाति कर्म सम्बन्धात याति कर्म क्षय पुनः। यहाँ कोही कसैको मित्र हुँदैन, यहाँ कोही कसैको आमा बा हुँदैन। किन भनेपछि आयाति कर्म सम्बन्ध, कर्मको सम्बन्धले भेट भएर आउँछ र त्यो कर्म सकिएपछि पुनः फर्केर जान्छ। त्यो सम्बन्ध भनेको जबसम्म त्यो कर्मको सम्बन्ध सकिँदैन तबसम्म मात्रै आमा बा, दाजुभाइ, दिदी बहिनी, बन्धु बान्धव, हजुरबा हजुरआमा, नाति पलाती जुन माया मोह छ सबै त्यही हो। र यसरी सम्झाएपछि चित्रकेतुलाई अलिकति शान्ति हुन्छ, मन तृप्त हुन्छ। त्यसपछि नारदजीले चित्रकेतुलाई एउटा दिव्य महाविद्या प्रदान गर्नुहुन्छ, शेषतोषिणी नाम गरेको एउटा महाविद्या प्रदान गर्नुहुन्छ। भन्नुहुन्छ यो व्रत जुन विद्या छ यसलाई अनुसन्धान गर, यसको चाहिँ आफ्नो मनमा लाएर भगवानको चिन्तन गर्यो भने भगवान पुरुषोत्तमले साक्षात दर्शन दिनुहुन्छ र साक्षात दर्शन हुन्छ र त्यसले तिमीले भगवानलाई प्राप्त गर्न सक्छौ भनेर सम्झाइ बुझाइ गर्नुहुन्छ। र त्यति सम्झाएपछि चित्रकेतु त्यो विद्यामा लाग्छन् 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 लाग्छन्। त्यसपछि एक दिन जाँदा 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 ठ्याक्क भगवान शेषशाही भगवानलाई भेट्छन् र भगवानको प्रार्थना स्तुति गर्छन्। भगवानद्वारा एउटा दिव्य विमान पाउँछन्। बोल भक्तवत्सल भगवानको दिव्य विमान प्राप्त गर्छन् र त्यो दिव्य विमानमा चढेर भ्रमण गर्न थाल्छन्। र त्यो दिव्य विमानमा चढेर अनवरत रूपमा घुम्दै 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 पृथ्वी भ्रमण गर्दै थिए। र पृथ्वीको भ्रमण गर्दै गर्दै जाँदा एक दिन कैलाशमा एउटा ठुलो सभा भएको देखे। ठुलो सभा भएको थियो, त्यसमा माथिपट्टि भगवान भोले बाबा साम्ब सदाशिव पार्वतीलाई काखामा राखेर बस्नुभएको थियो। अब हेर्दै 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 गए, टाढाबाट नजिक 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 जाँदा त छर्लङ्ग भयो। ओहो, यस्ता जितेन्द्रिय भएका शिव बाबा भगवान भोले यस्तो भरी सभामा एउटी महिलालाई काखमा राखेर बस्छन्, लाज्ने नलागेको, कस्ता जोगी हुन् भनेर भनिहाल्यो। हेर्नुहोस्, अभिमान आयो नि, भगवानलाई भेटेर आएको, भगवानको कृपा पात्र हुँ भनेपछि अहङ्कार आयो। त्यो अहङ्कार आउँदा बित्तिकै मैले कसलाई कसरी के भन्ने कुरा बिर्सिन्छ। भन्छ सर्वस्व मै हुँ, मभन्दा ठुलो कोही छैन। चित्रकेतुलाई त्यो आयो, त्यसपछि भने भगवान भोले बाबा त अब आफ्नै धुनमा व्यस्त, मतलब भएन, पार्वतीजीलाई रिस उठ्यो। भने यत्रा ऋषिगण यहाँ बसेका छन्, गन्धर्व छन्, देवताहरू छन्, सबै छन्, कसैले केही भनेको छैन अहिलेसम्म, कसैलाई त्यस्तो भेद छैन, तँलाई त्यस्तो भेद दृष्टि, त्यस्तो आसुरी भाव, जा त चाहिँ अब गएर आसुरी योनिलाई प्राप्त गर।
सहर्ष स्वीकार गर। त सन्तहरूले भन्नुहुन्छ जुन चित्रकेतु थियो नि तिनले नि फर्काएर श्राप दिन सक्ने क्षमता थियो अरे क्या। पार्वतीजीले श्राप दिएपछि पार्वतीजीलाई फेरि श्राप दिन सक्थे, तर दिएनन्। किन? यो चाहिँ दिव्य पुरुषहरूको चाहिँ लक्षण हो रे क्या। त्यसलाई धारण गर्नुहोस्। आफूले गरेको गल्तीलाई सहस्र स्वीकार गर्नु यो महानतम व्यक्तिको एउटा लक्षण हो। जो बातले स्वीकार्दैन नि। हाम्रो त यहाँ व्यवहारमा देखिन्छ, आफै गल्ती गर्छन् आफै उफ्रिन्छन्, आफै चोर हुन्छन् आफै कोतवाल। एक दुईटा काण्ड पनि त्यस्तै परेन, आफै लगेर चोरेर लगेर पैसा लुकाएका, उही मान्छे आएर त जसको चोरेको त्यसलाई गएर भन्ने यहाँ राख्नुहुन्न, यहाँ यस्ता खालका मान्छे छन्, चोर छन्, थन्काउनु पर्छ, यहाँ त गतिला छैनन्, फलाना यस्तो यस्तो छ, त्यो भएर थन्काएर राख्नुपर्छ है भन्ने त्यही चोर आएर त्यो मान्छेलाई सम्झाए बुझाएको। पछि त धेरै खोजपछि त आखिर यहाँ जुन चोर थियो त्यही गएर सम्झाउँदो रहेछ। भनेपछि समय यस्तो आयो हेर्नुहोस्। त जो बाध्यले सहर्ष स्वीकार गर्दैन नि, आफै चोरेको छैन आफै गएर भन्छ बा यस्तो गर्न हुन्न, यहाँ त चोर यस्तै लाउँछन्। आफै गल्ती गर्छ, त्यहाँदेखि गल्ती भइसकेपछि गएर भन्छ तैँले यस्तो काम गर्ने भन्छ, उल्टे उसैले गएर अर्कालाई त त्यस्तो जमाना छ, त्यस्तो गर्छन्। तर चित्रकेतुले भन्नु मैले गल्ती गरेँ, अब त्यो कुनै मदमत्त थिएँ, केहीमा थियो, दिमागले मेसो पाएन, ठिकै छ हजुरले दिनुभयो, सहर्ष स्वीकार गर्छु भनेर त्यो पार्वतीजीको श्रापलाई आफूलाई सहर्ष स्वीकार गरेर आए र भने यो कसैले कसैलाई श्राप दिएर हुँदैन, यो सायद मेरो कर्म त्यस्तै थियो, भगवानको इच्छा त्यस्तै थियो कि आज मलाई श्राप प्राप्त गर्नु थियो भनेर त्यसलाई सहर्ष स्वीकार गरे। र तिनै चित्रकेतु राजा अहिले वृत्रासुर भएर आएका थिए। भगवानको भक्तिको प्रभावले आसुरी योनिमा आए पनि भगवानप्रतिको प्रेम गएको थिएन, बिर्सेका थिएनन् र भगवानप्रति प्रेम थियो। त्यही प्रेमले उनले छिटो त्यो देहलाई परित्याग गर्न चाहन्थे। भगवानका भक्त थिए, छिटो यो आसुरी योनिबाट प्राप्त भए कमसेकम भगवानको भजन गर्न पाइन्छ, यसरी प्रार्थना गरे र वृत्रासुरको उद्धार भयो। यो पवित्र कथा श्री शुकदेव स्वामीजीले राजा परीक्षितलाई श्रवण गराउनुहुन्छ। बोल भक्तवत्सल भगवानको। भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, भजम कृष्णलाई, भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई, दुःख कष्ट नष्ट गर्ने भजम कृष्णलाई। बोल भक्तवत्सल भगवान को, श्री सीतारामचंद्र भगवान को, भगवान का भक्त चित्रकेतु को। अब राजा परीक्षितले सुखदेवसँग प्रश्न गर्नुहुन्छ, भगवानले यो देवताहरूको पक्ष लिएर किन चाहिँ युद्ध गर्नुहुन्छ? भगवानले पक्षपात किन गर्नुहुन्छ? जहिले हेर भगवान देवतैतिर लागेको देखिन्छ, किन हो यस्तो? भगवानलाई त सबै समान देख्नुपर्ने हो। त शुकदेव स्वामीले परीक्षित राजालाई भन्नुहुन्छ, यो भगवान निरपेक्ष हितकारी हुनुहुन्छ, कसैको अपेक्षा नगरिकन यो मेरो हो यो पराई हो भन्ने भगवानमा भावनै छैन। भगवान समय अनुरूप समयको अनुकूलतालाई हेरेर भगवानले सहयोग गर्नुहुन्छ। तिमीलाई त्यस्तो लाग्यो त त्यस्तो होइन, यो प्रकृतिको नियम छ नि, सत्व रज तमसँग मिश्रित छ। कहिले कहिले सत्यता माथि जान्छ, फेरि रजमाथि जान्छ, फेरि तममाथि जान्छ, फेरि सत्वमाथि आउँछ। यो संसारको चक्र हो। यो चक्र घुम्ने क्रममा जब सत्यताको बेला आउँछ त्यतिखेर भगवानले सत्यलाई जिताउनुहुन्छ, जब रजको बेला आउँछ भगवानले रजलाई जिताउनुहुन्छ, जब तमको बेला आउँछ भगवानले तमलाई जिताउनुहुन्छ। भगवानले गर्ने कर्ममा भगवान देखिनुपर्छ भन्ने छैन। भगवानले त्यही क्रम अनुसारको सधैँभरि देवताले कहाँ जितेका छन् त नि? एकचोटि देवताले जिते, एक फेरि राक्षसले जितेकै हुन्छन्, बरु फेरि आएर जित्लान् त छुट्टै छ। तर निरन्तर रूपमा देवताले मात्रै जित्दैनन्, राक्षसहरूले पनि जित्छन्, मानवहरूले पनि जित्छन्, फेरि देवताले जित्छन्, फेरि राक्षस जित्छन्, फेरि यो क्रम हो। जब जुन क्रममा घुम्दै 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 आउँछ त्यही क्रम जुनको प्रधानता हुन्छ त्यही प्रधान अनुसार त्यही गुण भएकाले त्यतिखेर जित्छन्। त्यो भगवान्ले भेदभाव गर्नुहुन्न। हाम्रो दृष्टि त्यस्तो हो, भगवान्ले देवतालाई मात्रै साथ दिनुहुन्छ। भगवान्लाई देवता मात्रै मन पर्दैनन्। भगवान् त देवताले त्यति खासै मनपर्ने, प्रसङ्गवश हेर्ने भने खासै मनपर्ने जस्तो छैनन् नि। सुख परे लम्पट भइहाल्छन्, दुःख परे हजुर भगवान् लौ दुःख पऱ्यो भन्दै आउँछ। सधैँ दुःख पऱ्यो भन्दै आउने मान्छे आयो भने रिस पनि उठ्छ कहिले। सुख भयो होला कहिले आउन्न भेट्न, दुःख पऱ्यो ल हजुर भन्दै आउने मान्छे भयो भने एक दुई फेरि त होला, गोडा चार फेरि भयो भने त्यसपछि रिस पनि उठ्न सक्छ। अरू बेला सम्झिने छैन, दुःख परे मात्रै मैले तेरो दुःख कष्ट हर्ने ठेक्का ल्याएको छु मैले, त्यस्तो भन्न मन लाग्न सक्छ है। तर तपाईँहरूले भन्नुहुन्न, सत्य हुनुहुन्छ। अब त्यस्तो पक्षपात भगवानमा छैन, भगवानको गुणमै मिल्दैन त। भगवान त एको हम बहुश्याम भएर सबै आफैबाट रचित गर्नुभएको, भगवानलाई त भेदै छैन। एउटै आमाले दुईटा छोरा पाइन्, एउटा बडा सज्जन छ, एउटा दुष्ट छ भने आमाले दुईटैले बराबर माया गर्छन्, विभेद हुन्न त्यसमा। जान्ने भएर छोराहरूले गर्छन् त आफ्नो ठाउँमा छ, तर आमाको दृष्टिले आमाले हेर्ने जुन दृष्टिकोण छ, जुन दृष्टि छ, त्यो समान हुन्छ। यसलाई मिठाई दिए त्यसलाई पनि दिनुपर्छ, यसलाई कपडा किनिदिए त्यसलाई पनि किनिदिनुपर्छ, यसलाई घुमाउनुलाई त्यसलाई पनि लानुपर्छ। घाँस त्यसलाई लाँदा दुःख बढी होला, तर आमाले त्यसलाई लाँदा दुःख हुन्छ भनेर यसलाई मात्रै बोकेर हिँड्नुहुन्न क्या, समान दृष्टि छ।
त्यस्तै जस्तो माताको आफ्ना पुत्र सन्ततिमाथि समान भाव रहन्छ, त्यस्तै भगवानको पनि चाहे राक्षस होस्, चाहे देवता होस्, चाहे मनुष्य होस्, चाहे गन्धर्व होस्, चाहे किन्नर कोही होस्, सबैलाई समान दृष्टिले हेर्नुहुन्छ। अब जुन राक्षसहरू छन् ती पनि भगवानकै प्रेरणाद्वारा हुन्छन्। एकचोटि जो महाभारतको युद्ध चल्दै थियो नि, त्यतिखेर जुन शिशुपाल थियो, त्यो शिशुपालले 100वटा गाली दियो भगवानलाई, 100 पटक गाली। भगवानले त्यतिसम्म छुट दिनुभएको थियो क्या। जब शिशुपालको जन्म भयो त्यतिखेर शिशुपालका 3टा आँखा थिए। अब हेराउँदै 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 क्रममा जसले हेर्दा यसको तेस्रो आँखा हराउँछ त्यसैको हातबाट मृत्यु हुन्छ भन्ने थियो। त्यो हेर्ने क्रममा सबैले मुख देखाइ गर्छन् नि, बालखा जन्मेपछि 6 महिनामा भात खुवाउने बेलामा हेर्ने आयो भने त्यसो पैसा दिने, मुख हेर्ने, मुख हेराइ। अब त्यो मुख हेराइ क्रममा भगवान थिए, जब पुग्दा बित्तिकै उसको तेस्रो नाक गयो, आँखा गयो। अब यसबाट ढुक्क भयो भने आमाले रोइ कराई गरेर, हे कृष्ण यसलाई नमारे है, मैले थाहा पाएँ अब यो मृत्यु तिम्रै हातबाट छ, नमारे है भन्। भगवान्ले भन्नु अब मार्दै मार्दिनँ भन्न त सक्दिनँ, तिम्रो छोरो कस्तो हुन्छ हुन्छ मलाई के थाहा, भोलि मैसँग आएर न्यु खोजेर लड्दाखेरि टक्क मुखा मुखा नाका काना नलाम थान लगाइहाल्ला गइहाल्ला होइन, वचन दिन त म सक्दिनँ, तर यसले 100वटा चाहिँ मलाई गाली दिन्जेलसम्म 100 पटकसम्म मैले यसलाई क्षमा गरिदिन्छु, त्यसपछि 100 भन्दा एक पनि बढी भयो भने त्यसमा नि मैले ग्यारेन्टी लिन्न है भनेर भगवान्ले भन्दैन। ठिकै छ, कमसेकम 100वटा गल्ती गर्दा यसको जीवन सकिएला, कमसेकम एउटा एउटा गऱ्यो भने त होला नि त भन्ने भयो। मनले, आमाको मनले मान, ल ठिकै छ मेरो छोरा अलि दिन भयो भने बाँच्ने भयो भने ढुक्क हुनु। यो शिशुपाल थियो, आएर गल्ती सुरु गरेको एकैचोटि 100वटा पुऱ्यायो, नन स्टप नछोडिकन 100वटा पुग्यो। अब भगवान्ले भन्नुभयो 100सम्म त मेरो प्रतिज्ञा थियो, अब त ग्यारेन्टी भएन, ग्यारेन्टी चाहिँ अनभ्यालिड भइसक्यो, अब मेरो ग्यारेन्टी छैन भने भगवान्ले सुदर्शन चक्र लिनुभयो, शिशुपालको वध गर्यो। अब त्यो वध गरेपछि के भयो भने जुन त्यसबाट निस्केको ज्योति थियो आत्मा, त्यो आएर भगवान्को चरणमा विलिन भयो। युधिष्ठिरजीलाई शङ्का भयो, यस्तो पापी मान्छे जसले यति बेर भगवान्लाई बाजो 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 राखिने, हामीले सुन्दा हैरान परेर मृत्यु यसको भयो, तर यसको जुन ज्योति छ त्यो भगवान्मा कसरी पुग्यो? मनमा शङ्का भयो। नारदजी आउनुभएको थियो, नारदजीलाई प्रश्न गर्नु र नारदजीले भन्नुहुन्छ, यो जुन छन् नि शिशुपाल र दन्तवक्त्र नाम गरेका, यी दुईटा उही भगवानका पार्षद हुन्, जय विजय, जो सनकादिको श्रापले 3 योनिसम्म असुरी योनि प्राप्त गरेका थिए। अहिले शिशुपाल दन्तवक्त्र भएर भए, पहिला हिरण्याक्ष हिरण्यकश्यप भए, बिचा रावण र कुम्भकर्ण भएर यिनीहरूले 3 आसुरी योनि प्राप्त गरेका थिए। तिनै भगवानका भक्त हुन्, त्यही भएर यिनीहरू भगवानकै हातबाट यिनको मृत्यु हुने भएको हुनाले यिनीहरूले त्यतिखेरै वरदान प्राप्त गरेका थिए कि भगवानमा मिल्न पाऊँ, र यिनीहरूको वध हुँदा बित्तिकै यिनीहरू भगवानमा समाहित हुन्थे। युधिष्ठिरले प्रश्न गर्नुभयो, हिरण्याक्ष हिरण्यकश्यपको त सुनेका थिएँ, यो दन्तवक्त्र शिशुपालको नि सुने, राम रावणको पनि सुने, तर तिनटैको शत्रुता प्रबल थियो। तर शत्रुता गर्न त गरे नि, शत्रुता त गरे, उसलाई माया लाएर कसले शत्रुता गर्छ? गर्छ कसैले? माया लाएर कसैले शत्रुतै गर्दैन, रिसै उठे शत्रुता गर्ने। यस्तो रिस उठेर भगवानसँग झगडा गर्छु, लड्छु, भगवानलाई मार्छु, भगवानका भक्तलाई काट्छु भनेर हिँडेकालाई त्यस्तो मुक्ति कसरी? नारदजीले भन्नुभयो, यो जुन मन छ नि, यो मनलाई भगवानमा लगाउने हो। यसको लक्ष्य के हो? मनलाई लगाएर भगवानमा लगाउनु। अब कसरी लाग्छ? कसैको स्वभाव होला, कसैले सिधै लगाउँछ भगवानको भक्ति गरेर, भगवानलाई आफ्नो मानेर। अब कसैलाई आफ्नो मानेर मन लगाउन गाह्रो होला। एउटा हुन्छ शत्रुता गरेर मन लगाउँछ, बरु मित्र भएकाले बिर्सेला, शत्रु भएकाले सपनामा पनि बिर्सिन्न। शत्रु भएकालाई त टेन्सनै त्यही हुन्छ, कहिले त्यसलाई मार्ने, कसरी मार्ने, कुन षड्यन्त्रले मार्ने, को को लाएर मार्ने। मित्रले त बरु देखे सम्झेला, उस्तै भएर भोलिपल्ट बिर्सिन्छ, तर शत्रुले बिर्सिन्न। त्यही भएर शत्रुताको जुन भक्ति हुन्छ नि त्यो प्रबल हुन्छ र क्या, एकदम निरन्तर अनवरत रूपमा भगवानमा लागिराख्ने। त्यही भएर यो अनवरत रूपमा भयो भने के हुन्छ, छिटो मुक्ति हुन्छ। बिच बिचमा बिर्सियो भने खण्डित हुन्छ, फेरि मिलाउन पर्यो, टाल्न पर्यो, त्यसलाई चिल्लो बनाउनु पर्यो, छुट्यो होइन भन्ने प्रमाण गर्नु पर्यो। अनवरत लागेको पहिल्यै पक्को हुन्छ, टुट्दै टुट्दैन, छिटो तान्छ। त्यही भएर यिनीहरू जुन आसुरी प्रवृत्तिबाट गर्थे ती सबैले एकदम अकिञ्चन भगवानसँग विद्रोह गरेर भगवानलाई देख्ने छ नि, भगवानलाई मात्रै होइन, भगवानका जति प्रजा छन्, भगवानबाट उत्पन्न भगवानसँग जोडिने तत्त्व जे छन् सबैसँग भेदभाव गर्दथे। त्यहाँ जुन पहिला त हिरण्याक्ष कथा श्रवण गरियो, अब जुन दोस्रो थियो विजय, जसबाट हिरण्यकश्यपु भएका थिए, तिनको चरित्र श्रवण गराउनु भनेर श्री परीक्षित राजाले सुखदेवजीसँग प्रश्न गर्नुहुन्छ। र श्री शुकदेव स्वामीजीले कथा श्रवण गराउनुहुन्छ। भन्नुहुन्छ जुन हिरण्याक्ष थियो नि, हिरण्याक्ष हिरण्यकश्यपुको दाई मरो। छोरो मरेपछि आमालाई दुःख त हुने भयो, दाजुभाइलाई कम हुन्छ तर आमालाई बढी हुन्छ। आमा विलाप गरिछन्, मजाले रोएकी छन्, के गर्ने होला, के गर्ने होला, अब भएन मेरो छोरालाई मार्दे, कसो गर्ने होला। त्यहाँ हिरण्यकश्यपु यति ज्ञानी थियो हेर्नु, अब मूर्ख थियो भन्ने होइन, यहाँ यस्तो उदाहरण दिएको छ। भने चाहिँ जुन यो आत्मा हो यो अनित्य नित्य छ, यो जुन शरीर छ त्यो अनित्य छ, नित्य नित्य भ मुक्त भ अनित्य यहीँ रह्यो। त्यो भएर यो दुःख मान्नुपर्ने केही छैन आमा, यसको आत्मा मुक्त भइसक्यो, यसको जुन शरीर छ यो मात्रै यहाँ रहेको, त्यही भएर पिर मान्नु पर्दैन, यसमा पिर मान्ने पनि कुनै कुरै छैन। र तपाईँ चिन्तन नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। यदि अब मर्नु मरिहाल्यो, फर्केर आउँदैन, दाइले अब रोएर आउँछ त, रोएर आउँछ भने रुन स्वाभाविक हुन्छ, अब रोएर आउँदैन। अब तपाईँले यसको व्यथालाई चिन्तालाई त्यागिदिनुहोस्, म यसको प्रतिशोध म लिन्छु, अब मैले यिनीहरूको प्रतिशोध म लिन्छु, तपाईँ ढुक्क भएर बस्नुहोस् भनेर आमालाई सान्त्वना दिएर खुसी बनाएर हिरण्यकश्यप तपस्या गर्न जान्छ। घोर तपस्या गर्छ, हेर्नु कठोर तपस्या गर्छ एकदम। एउटा उम्ठामा, बुढी उम्ठामा, पैतालाको पैरको जो बुढी उम्ठा छ त्यो बुढी उम्ठाले टेकेर अनन्त वर्षसम्म उसले तपस्या गर्छ। तपस्या गर्दा गर्दा उसको वरिपरि माटो जमेर मान्छे नदेखिने भएको थियो। त्यो के भन्छ, धमिरो के भन्छ नि, धमिरो लागेको मान्छे भित्र छ, बाहिर आएर धमिरो लागेको छ। अब त्यो तपस्याको प्रभाव यस्तो भयो, यहाँबाट ज्योति ज्वाला निस्किन थाल्यो, अग्निको लपटो। त्यो लपटो निस्किँदा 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 स्वर्गलोक पुग्यो। अब इन्द्र आदि देवतालाई फेरि टेन्सन, अब उहाँलाई अब लपटो आइसक्यो, डर लाग्यो, फेरि भगवान थिए पुगे ब्रह्माजीसँग। ब्रह्माजीसँग गएर भने, प्रभु फेरि के आपत लाग्यो, बल्ल बल्ल चाहिँ अलिकति सुख शान्ति पाएर बस्न लाग्थ्यौँ, फेरि तलाएर पोल्न लाग्यो नि, के हो यस्तो? ब्रह्माजीले भन्नुभयो यो केही होइन, यो हिरण्यकश्यपुले एक छत्र त्रिनै लोकको राज्य गर्न चाहन्छ, त्यो भएर यसले मलाई प्रसन्नको लागि तपस्या गरेको हो, अब म गएर यसलाई तपस्याको फल दिन्छु, त्यसपछि यो शान्त हुन्छ भनेर ब्रह्माजी आउनुभयो। ब्रह्माजी आएर बोलाउनुहुन्छ, छँदै छैन, धमिरो मात्रै छ, भित्र कमिलाले खाएर केही छैन, हाड मात्रै छन् त, हाडमा गएर प्राण अर्किन्छ हिरण्यकश्यपु। त्यहाँ कमण्डलबाट जल्लिनु भयो, अभिमन्त्रित गरेर यसरी अभिषेक अभिमन्त्रण गरिदिनु भएको। त्यसबाट फेरि जस्ता तस्ता यौवन अवस्थामा हिरण्यकश्यप बाहिर आयो। बाहिर आएर ब्रह्माजीसँग भनौँ, प्रार्थना गर्यो, स्तुति गर्यो। ब्रह्माजीले भन्नुभयो अब म प्रसन्न छु तिम्रो तपस्याबाट, के वर चाहियो भन, भने मलाई अमर बनाइदिनुहोस्। ब्रह्माजीले भन्नुभयो अमर बनाउनु त मेरो हातमै छैन, मेरो झोलाइभित्र अमरता छैन भने म दिने कसरी, यो अमरता त माथि जानुपर्छ माउन, अब त्यो अमरता बाहेक अरू केही चाहिन्छ भने माग।
हिरण्यकश्यपले दिमागलाई यदि दुःख गरेर बल्ल बल्ल प्रसन्न पारे त अब अर्कालाई प्रसन्न गर्दा त्यति बेर लाउँछ, बरु यिनैसँग यसो तार्किम लाएर मिलाउनु पर्यो। त्यसपछि हिरण्यकश्यपले सोच्यो, दिमाग ला भनौँ, ल ठिक छ, अमरता दिन सक्नुहुन्न भने मलाई यस्तो वरदान दिनुहोस् कि तपाईँको सृष्टिमा जन्मेको, तपाईँको सृष्टिमा भएको, तपाईँद्वारा सृष्टि गरिएको कुनै पनि वस्तुबाट, कुनै पनि चिजबाट मेरो मृत्यु नहोस्, आकाशमा पनि नहोस्, पातालमा पनि नहोस्, रातमा पनि नहोस्, दिनमा पनि नहोस्, भित्र पनि नहोस्, बाहिर पनि नहोस्, अस्त्रले नहोस्, शस्त्रले नहोस्, मान्छेले नहोस्, पशुपक्षीले नहोस्, देवताले नहोस्, भएभरिका तारतम्य मिलाएर वरदान मागे। ब्रह्माजीले भन्नु तथास्तु, ल अब म बलिष्ठ भएँ भनौँ, भएभरका सिद्धि नै प्राप्त गर। अब जताततैबाट रक्षित, उसको मनमा के भयो भने अब मलाई कसैले मार्न सक्दैन, यस्तो कुरै छैन, मैले मागे भन्दा बाहिरको यस्तो वस्तु कुनै चिज छैन जसले मेरो चाहिँ मृत्यु होस्। ढुक्क भयो। आएर चाहिँ अब फेरि कोहराम सुरु भयो। पहिले त थियो थियो, झन् अब त अमर जस्तो भइसकेपछि त अब कोहराम चर्केर आयो। अब भन अब प्रतिशोध लिने बेला भयो। कसरी लिने त प्रतिशोध भनेपछि जुन बाँस छ नि, बाँस हुन्छ नि, मुरली बनाउने बाँस, त्यो बुटै काटिदिने भने बाँसुरी बन्दैन अरे क्या, बज्दै बज्दैन। पहिला बाँसुरी बजेर झिझलाउने मान्छेलाई बाँसा घारी गएर फाँड्दैछ, त्यसपछि बाँसुरी बन्दैन, झ्याउनै भएन। अब यो विष्णुलाई खोज्न कहाँ जाने हो, भेटिने हो कि होइन? योभन्दा यसको जुन यससँग सम्बन्धित छन् ती सबैलाई नष्ट गरिदिएपछि त त्यो आफै नष्ट हुन्छ, मूलै काट्दिएपछि त त्यसपछि हाँगा पतङ्गा हराइहाल्छन् भनेर अब जाओ पृथ्वीमा गएर त्यो विष्णुसँग सम्बन्धित जे जे छन् सबै नष्ट गरिदिया। कोही विष्णु भनेको मान्छे भेट्ने काटिदिया, विष्णुसँग सम्बन्धित पिपल, बर, तुलसी आदि त्यो जे छन् सबै नष्ट गरिदिएपछि त विष्णु त्यत्तिकै मर्छ भनेर सबैलाई पठायो। सबै गए, ए जताततै विध्वंस सुरु भयो। अब जताततै विध्वंस सुरु भयो, हाहाकार भयो। अब फर्केर आएपछि अब प्रतिशोध सुरु भयो। र भगवानको जुन नाम छ त्यो नामको एकदम ठुलो महिमा छ। भगवानको नामले धेरै कुराबाट मुक्त गर्छ। सन्तहरूले भन्छ जब त्यो हिरण्यकश्यप पहिला तपस्या गर्न हिँडेको थियो नि, त्यतिखेर उहाँ गएर फर्केर आएछ। फर्केर आएपछि कयाधु थिइन् हिरण्यकश्यपकी पत्नी, तिनले सोधिन् स्वामी के भयो, तपाईँ त यहाँबाट साइड गरेर जानुभएको थियो तपस्या गर्ने भनेर। हिरण्यकश्यपले त छोडिदेऊ, त्यो म कुरै गर्दिनँ, भन्नु न भन्नु के भयो भनेपछि म गएर यसो तपस्या सुरु गरेको थिएँ, एउटा सुगो आएको नारायण नारायण भन्छ, मेरो त सायद राम्रो परेन भनेर फर्केर आएँ। फेरि आयो भोलिपल्ट गयो, भोलिपल्ट फेरि उही नारायण नारायण फेरि फर्केर आयो। त्यहाँबाट कयाधुले न्यु पारी पारी, मैले अहिले सुनिनँ क्या के भन्यो रे सुगाले, अरे नारायण नारायण भन्यो। फेरि एकैछिनपछि अर्को न्यु लाएर के भन्यो रे स्वामी, अहिले अलि सुनिनँ, नारायण नारायण भन्यो, खाने बेला नारायण नारायण भन्यो, सुत्ने बेला नारायण नारायण भन्दाखेरि भोलिपल्ट बिहानसम्म 108 पटक नारायण नारायण मुखबाट निकालिदिन्। किन त 108 पटक नारायण नारायण मुखबाट निस्केपछि त एक माला भइहाल्यो। एक मालाको प्रभाव थियो, उसको मुक्तिको मार्ग तय भयो। ऊ गयो तपस्या गर्न। त्यही क्रममा अब गर्भ थियो कयाधुको पेटमा, त्यो गर्भलाई देखेर देवराज इन्द्रलाई काउकुती लामाथि भने यो दुर्दान्त एउटा दैत्य छ भन भनेर त्यसको छोरो फेरि अर्को निस्किन ला, यसलाई मारी यसलाई बल्ल बल्ल फेरि त्यो आउँछ लड्न, त्योभन्दा त बरु पहिले त्यसलाई सक्दिएपछि टन्टै सकिन्छ भनेर त्यही उता तपस्या गर्न गएको बेलामा आएर कयाधुलाई अपहरण गरेर इन्द्रले लगेर हिँडे। बाटामा नारदजी भेट हुनुभयो, भन्नुभयो ए हे स्वर्गका राजा इन्द्र हेर त अर्कै पत्नी लगेर दौडिँदैछन्, ठक्क लाज लाउन्न यस्तो नराम्रो काम गर्ने। होइन नारदजी, यो यसको बेटा जो छ नि यो जन्मेपछि यसलाई मार्छु त्यसपछि छोडिदिन्छु क्या, मलाई अरू केही छैन, यी यसैको पिर लागेको भने यसमा पीर मान्नै पर्दैन, यो जो भित्र गर्भमा छ यो त भगवानको असाध्यै प्रिय भक्त छ, यसमा डराउनै पर्दैन। अब जाऊ तिमी स्वर्ग गएर बस, यिनलाई म राख्छु। नारदजीले कयाधुलाई लगेर आफ्नो आश्रममा राख्नुभयो। भन्नुभयो अब फेरि गए फेरि अर्को आउला तिमीलाई, बरु मेरै कुटिया बस, भगवानका नाम जप गर, त्यसबाट चाहिँ तिमी सुरक्षित पनि हुन्छौ, तिम्रा स्वामी फर्किने बेला जाउली, ठिकै छ भनेर जबसम्म हिरण्यकश्यपले तपस्या गरे तबसम्म कयाधु नारदजीको आश्रममा बसिन्। सत्सङ्ग भयो हेर्नुहोस्। त्यसपछि आए। अब आएपछि त छोरो प्रहलादलाई के थियो उसको कामना कयाधुको कि जुन प्रहलाद छन् त्यो अरू बेला नजन्मेर हिरण्यकश्यप आएपछि हिरण्यकश्यपको अगाडि नै जन्मोस्। शङ्का हुन्छ नि त, सज्जनको त के भर हुन्न भने दुष्ट मान्छेको त भरै हुन्न। नानी बाबाले के भनिदिने हो के भनिदिने हो, यो त अब उसले भरे भक्त निस्किँदैछ, राक्षसको छोरो भक्त निस्किँदैछ, आफू नभए बेला जन्मेको छोरो नानीबा मेरो होइन भनेर भोलि प्रश्न गर्दैलाई के गर्ने नि फेरि शङ्का लाग्छ। उनले भने नि यिनैको अगाडि जन्माएपछि त ढुक्क हुन्छ भनेर जब हिरण्यकश्यप आउनुहुन्छ तब पुत्र प्राप्त गर्ने भने भगवानको इच्छा त्यस्तै भयो। हिरण्यकश्यप आएपछि प्रहलादको जन्म भयो। प्रहलादलाई खुब प्यार गर्ने, माया गर्ने, माया गरेर हुर्काउँदै हुर्काउँदै अब त पढ्न पढाउने बेला 5 वर्षका भए। 5 वर्षका भएपछि प्रहलादलाई पढ्न पठाए। अब पढ्न पठाउने शुक्राचार्यका छोरा थिए सण्ड र अमरका नाम गरेका दुईटा पुत्र थिए, तिनीहरूले गुरुकुल चलाउँथे क्या। अब बाउबुढा भएका छोराहरूले भने गर्न पर्यो भनेर एउटा गुरुकुल थियो, त्यो गुरुकुलमा आसुरी शिक्षा दिन्थे, भगवानको विरोध सिकाउँथे। भने जुन राजा छन्, जुन महाराजा छन्, जुन भगवान छन्, सबै हिरण्यकश्यप हुन्, तिनैलाई पुज्न पर्छ, तिनैको तपस्या गर्नुपर्छ, तिनैको जप गर्नुपर्छ, अरू कोही नै छैन त्यस्तो भगवान जवान भन्ने त्यसरी ज्ञान दिइन्थ्यो त्यो ठाउँमा। त्यही ज्ञान सिकाउन प्रहलादलाई राखे। अब प्रहलादजीलाई के मतलबै थिएन उहाँलाई त भगवान, किन पहिलेदेखि यहाँ भगवानको नाम छाप बसेको थियो। काँचो घडा हुन्छ नि, काँचो घडा केही लेखेर पकाइयो भने त्यसबाट त्यो मेटिन्न के रे, मेटिन्न। काँचोमा जे लेखे फेरि मेटाएर अर्को लेख्न सकिन्छ। काँचोमा लेखेको पकाइयो भने त्यसपछि त्यो फोर्नै पर्छ, नभए त्यो घोटेर सोटेर फालौँला, त्यसलाई मेटौँला भन्नै सकिन्न, गाह्रो हुन्छ। त्यस्तै सानैमा गर्भावस्थामै नारायणको छाप लागिसकेको थियो प्रहलादलाई। अब आएर पछि ल्याएको टोकटोक हानेकाले के गर्ने, मनमा भगवानप्रति एकदम प्रेम थियो, भगवानकै कुरामा चाहिँ लागिरहन्थे। र एक दिन अब पढाउन पठाएपछि त यसो बाबाआमालाई सोध्न मन लाग्छ नि, छोराछोरीले कति पढे कति पढेका छैनन्, राम्रो पढे कि नराम्रो पढे, गुरुहरूले पढाइछन् कि पढाएका छैनन् आदि इत्यादि कुराहरू प्रश्न गर्नको लागि छोरो छुट्टीको दिन थियो आएको, र काखामा राखेर मोही खाँदै सोधो, भनौ हे पुत्र यत्रा दिन स्कुल गऊ, गुरुकुल गऊ, अब केही त पढायो होला, केही राम्रो कुरा त कण्ठ भयो होला नि, भन त सुनाउ त। प्रहलादजीले सुनाउनु भयो, तत् साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विघ्न दियाम सद्ग्रहात् हित्वात्मपापं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत। हे पिताजी, मैले त के सिकेँ भने मेरो लागि के राम्रो लाग्छ सबैको कुरा म भन्दिनँ, तत् साधु मन्ने मेरो लागि त कुन राम्रो लाग्छ भने यो जुन गृहमन्धकूपम, यो घररूपी संसाररूपी जो अन्धकूप छ, अँधेरो कुवा छ, यो इनारमा बसेर यसैमा अल्झिएर पाप कर्म गरेर नरक जान आउनु भन्दा त वनम गतो यद हरिमा आश्रय त, वनमा गएर भगवानको आश्रय लियोस्, भगवानको भजन गरोस्, भगवानको चिन्तन गरोस्, त्यही नै मेरो लागि साधु भन्ने, मैले राम्रो मान्छु। अब उसको शत्रु नै हरि थियो, अब हरिको आश्रय लिई भन्छ त उसका त तालुवाहरू पनि उठिहाले नि।
हँ? अब पहिलोचोटि छोरालाई बोलाएको छ, एकैचोटि छोरालाई गाली गर्ने कुरो त भएन, नानी भए गुरुले त्यस्तै सिकाएका हुन् भन्नुभयो, ए सन्डामर्का यता भनेर गाली गर्न थाले। यही सिकाएको कि शत्रुसँग मिलिया छौ तिमीहरू भनेर थर्काएपछि भने अबदेखि त्यो गल्ती हुन्न, हामीले त प्रयास गरे हो, नानीभाइ कतै त्यस्तो भएन, अब राम्रो पढाउँछौँ भनेर लगेर गए। अब लय उहाँ गएर गाली गर्न थाले, सन्नामर्को लौरो लिएका छन्, पिटेका छन्, हँ तँलाई कसले सिकायो यस्तो, हामीले यहाँ हामीलाई आउन्न, तँलाई कसले सिकायो, हँ हामीलाई नआउने कुरा तँलाई कसले सिकायो भन्दै लौरो लिएर हान्न थाले। भने गुरुजी यो त भगवानको इच्छा थियो, प्राप्त भयो, कसैले दिएर आउने कुरा होइन, यो भगवानसित सिधै आएको कुरा, त्यही भएर तपाईँले सिकाउनु नि भएको छैन, सिकाउनु पनि पर्दैन। ल गाडे गाली गरे, अब के गर्ने, नमानेपछि फेरि पढाउँला, अर्को दिन फेरि चाहिँ घुम्दै फिर्दै घुम्दै फिर्दै फेरि पिताजीको काखमा पुग्न थाले। काखमा पुगेको, अब त केही सिक्यो कि हरिको विरोध गर्न सिक्यो कि अब भनेर काखमा लिएर, बाबु अब के सिक्यौ, केही सिक्यौ, राम्रो कुरा सिकेर आयो, अस्तिको जस्तो होइन भन्दा, अँ मैले पहिल्यै सिकिसकेको थिएँ राम्रो कुरा। त्यसलाई दुःख दूर गर भनेर त्यो दिव्य शक्तिले त्यो बालकलाई उठाए। भने तिम्रा आमा बाबाहरू छन् वरिपरि, तिम्रा स्वजन बन्धु बान्धव छन्, तिमीले अब यहाँ राज्य गर्नु पर्यो, राजा बुढा भइसके, अब तिम्रो राजगद्दी सम्हाल्ने अधिकार। त्यो बालकले उठो गएर भन्न थाल्यो।